हाम्रो टिममा चाहिँ लिटल म्याजिसियन भनेर।
लिटल म्याजिसियन होइन, नेपाली वुमेन्स टिमको।
हजुर।
यहाँ कस्तो छ प्रीति राई? I think 2-3 वर्ष त भएन होइन, 3 वर्ष 4 वर्ष भयो नि खेलेको नेसनल टिमबाट, धेरै भएको छैन।
हजुर, ऊ
धेरै भएको छैन उसले खेलेको। तर जुन तरिकाले वाफ च्याम्पियनसिपमा उसको त्यो स्किलफुल प्ले मेकिङहरू थियो नि, स्किल्स ड्रिब्लिङहरू, I think त्यहाँबाट त सबैले नोटिस पनि गरे प्रीतिलाई।
हजुर, ऊ खेल्न त पहिल्यैदेखि नै राम्रो खेल्थ्यो। एपिएफमा आयो अनि एपिएफमा नि ठ्याक्क कस्तो भयो भने ऊ सानो भयो, एज पनि सानो भयो नि त उसको। अनि भर्खर एपिएफमा आयो, त्यसपछि ऊ त्यतिखेर सेटमा खेल्नै पाइरहेको थिएन नि त।
एपिएफको?
हजुर सर,
ए ओके, नेसनल टिम अगाडि एपिएफमा थियो।
हजुर सर र म खेलिरहेको थियो मिडमा चाहिँ।
ए ओके।
अनि अगाडि फेरि साम्बाहरू थियो स्ट्राइकरमा नि, त्यो उसले खेल्नै पाइरहेको थिएन। अनि त्यही भएर नेसनल टिममा परे पनि नेसनल टिममा नि कहिले सेटमा खेलिरहेको थियो, कहिले बाहिर बसिरहेको थियो, त्यस्तो उसले आफ्नो गेमहरू देखाउन पाइरहेको थिएन। अनि ठ्याक्क अहिले चाहिँ चान्स पाएको बेलामा देखाइरहेछ।
ओके, एपिएफमा जोइन गर्दाखेरि आफूले प्रीतिलाई हेरेपछि चाहिँ कस्तो खाले प्लेयरको जस्तो लागेको थियो प्रीति?
प्रीतिलाई मैले पहिल्यै चिन्थेँ, ऊ फुटसल खेलेर हुन्थ्यो।
ओके
मैले चाहिँ मेरो हस्बेन्डले गरेर चिनेको थिएँ। फुटसल खेल्दा देख्नु भएको रहेछ, उहाँले चाहिँ खुब बयान गर्नुहुन्थ्यो, मैले चिनेको थिइनँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो एउटा सानो फुच्ची छ, यस्तो खतरा खेल्छ, पछि खतरा हुन्छ भन्नुहुन्थ्यो कि मलाई। तर म चिनेको थिइनँ प्रीति भनेर।
ओके
अनि उहाँ प्रीति र अनि उहाँ चाहिँ चिन्नु भएको रहेछ सँगै उता फुटसल खेल्दाखेरि। अनि पछि देख्दाखेरि राम्रो छ, मान्छ, डिसिप्लिन छ एकदम।
है, सो के भन्छ भने magical
हजुर, little magician.
Little magician है। Okay, she is doing great. नेपालको I think अहिले जति प्रपर सेपमा आएको छ, प्रीतिको पनि एउटा इम्पोर्टेन्ट रोल देखिरहेछौँ नि त हामीले
हजुर, एट्याकिङ त धेरै राम्रो खेल्छ उसले।
है। अझै राम्रो होस् प्रीतिको करियर, हामी त्यही नै चाहन्छौँ।